नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदा झैँ आज पनि तपाईहरुमाझ नेप्से अपडेट लिएर उपस्थित भइसकेको छु। आजको सेयर मार्केट कस्तो रह्यो भन्ने बारेमा हामी यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। आज एउटा सर्किट लागेर मार्केट बढेको छ। 47.05 अङ्कले चाहिँ बढेको छ। यो चाहिँ एउटा राजनीतिक एउटा परिवर्तन हुने हल्लाले गर्दाखेरि र एउटा राजनीतिक इन्भाइरोमेन्टको कारणले गर्दाखेरि चाहिँ आज अलिकति फरक सेयर मार्केटमा एउटा उछाल आएको छ। यसले चाहिँ अलिकति उत्साह जगाएको छ सेयर मार्केटमा। र अब यसले कति खालको एउटा हुन्छ सरकार, नयाँ सरकार बन्न लागेको र यसको चाहिँ अब भोलिको दिनमा एउटा पोजिटिभ साइकोलोजीको कारणले गर्दाखेरि चाहिँ आज अलिकति मार्केट बढ्न खोजेको छ र बढेको पनि छ। र यसले कति दिनसम्म टिक्छ र कस्तो खालको हुन्छ त्यो चाहिँ हामीले हेर्न बाँकी नै छ। भने आजको हामीले सरस्वती नेप्से अपडेट हेरौँ। आज 47.05 अङ्कले बढेर 2143मा आज 2100.43मा चाहिँ क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 2.29% चाहिँ आज बढेको छ। आज 4.5 अर्ब आसपासको चाहिँ आज मार्केट टर्नओभर रहेको छ, टोटल टर्नओभर भोल्युम चाहिँ। भने आज 277वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने तिनवटा स्टकको प्राइस चाहिँ आज तटस्थ रहेको छ र यो बढ्ने क्रममा पनि 17वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। अब भने आजको टोटल ट्रेडेड सेयरमा 1,16,45,905वटा सेयरको चाहिँ कारोबार भयो भने 60,720वटा ट्रान्जेक्सन भए र 315वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ। आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 33 खर्ब 30 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अब भने अब हामीले आज इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ इन्भेस्टर सेन्टिमेन्ट चाहिँ आज 75देखि 100मा छ। यसले स्ट्रङ बुलिस देखाएको छ। इन्भेस्टर सेन्टिमेन्ट एउटा चाहिँ पोजिटिभ भएको छ। इन्भेस्टर साइकोलोजी चाहिँ आज अलिकति पोजिटिभ नै रहेको छ। अब भने अब यो ऊ हेर्छौँ, ग्राफमा हेर्छौँ भने चाहिँ आज सुरुमा एकदम बढेको थियो, त्यस पछाडि एउटा प्रफिट बुक हुन खोज्यो र अहिले एउटा लगानी जुन ठुला लगानीकर्ताहरू र यो जुन असार मसान्तको टाइममा यो चाहिँ प्रफिट बुक गर्ने र उनीहरूले चाहिँ एउटा आफ्नो प्रफिटलाई सेभ गरेर एउटा ब्याजहरूको हिसाब मिलान गर्ने चाहिँ एउटा राम्रो अवसर पायो र यसले गर्दा अलिकति बढेको बेला, सर्किट लागेको बेला नै एउटा सप्लाई आयो र त्यो एउटा आफ्नो खर्चको पनि जो गरे जस्तो लाग्छ। त्यो एउटा कारणले गर्दा जो फेरि एउटा घटेको थियो र पछि एउटा साइडमा बसेर तैपनि आज मार्केट चाहिँ समग्रमा बढेर नै एउटा क्लोज भएको छ। र आज चाहिँ एउटा मार्केटमा एउटा ग्याप ओपनिङ पनि भएको छ। भने अब हामीले आजको टप गेनर हेर्छौँ भने आज एसडिएल, समाज, जिएफसिएल, एनएचएफपिसी, एनपिआरआइएन, एसडिएचपिसी, इएचइआई, एसजिआइसी, एसपिसी, इएनएल चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा युएलबिएसएल, एचयुआरजेए, बिएचडिसी, KSBBLP, GMP, GMFBS, SPL, SADBL, BBC, WNLB, BNSC चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा NRN, GFCL, UMRH, HRL, SDL, SGIC, JFL, NFS, CSDC र एनआइसिए चाहिँ आजको टप टर्नओभर रहेको छ। अब लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने चाहिँ आज अक्सिलेटरले चारवटाले सेल देखाएको छ भने चारवटा न्युट्रल र दुईवटा बाई देखाएको छ। ट्रेन्ड फलोइङमा हेर्छौँ भने 11वटा सिग्नलले नै बाई देखाएको छ भने आजको लेभल र सपोर्ट हेर्छौँ भने अब जुन रेजिस्टेन्स लेभल चाहिँ 2146.67, रेजिस्टेन्स लेभल R2 चाहिँ 2192.92 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2223.34 रहेको छ भने सपोर्ट लेभल हेर्छौँ भने सपोर्ट लेभल S1 चाहिँ 2070, सपोर्ट लेभल S2 चाहिँ 2039.58 र सपोर्ट लेभल S3 चाहिँ 1993.33 रहेको छ। सेक्टर वाइज हेर्छौँ भने आज सबै सेक्टरहरू बढेको छ। सबैभन्दा धेरै सेक्टर ब्याङ्किङ सेक्टर 3.04% बढेको छ भने डेभलपमेन्ट ब्याङ्क 1.99% बढेको छ। फाइनेन्स सेक्टरमा 2.1%, फ्लड इन्भेस्टमेन्ट सेक्टर 2.31% बढेको छ भने म्यानुफ्याक्चरिङ 3.131% बढेको छ भने नन लाइफ इन्सुरेन्स 2.43% र ट्रेडिङ सेक्टर चाहिँ 3.13% चाहिँ बढेको छ। आज चाहिँ एउटा सर्किट लागेको छ।
दुईचोटि एउटा सर्किट ब्रेक भएर पनि मार्केट बढेको छ र सुरुमा लास्टमा चाहिँ अलिकति जति मार्केट बढेको त्योभन्दा अलिकति करेक्सन पनि भएको छ, सेलिङ प्रेसर पनि आएको छ। एउटा चाहिँ एउटा राजनीतिक हल्लाको कारणले गर्दाखेरि चाहिँ र एउटा चाहिँ त्यो एउटा पोजिटिभ भाइब भएको कारणले गर्दा भोलिको दिनमा एउटा राम्रो हुनसक्छ भन्ने एउटा साइकोलोजी कारणले गर्दा चाहिँ आज मार्केट बढेको देखिन्छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ नेप्सेको चार्टमा हेर्छौँ भने आज चाहिँ एउटा ओपनिङ 2085.83, हाई 2162.49, लो 2085.82 र क्लोजिङ चाहिँ 2100.43मा चाहिँ क्लोजिङ भएको छ। 27.05 अङ्कले चाहिँ आज बढेको छ भने आज एउटा क्यान्डल हेर्छौँ भने आज चाहिँ एउटा ग्याप ओपनिङ भएको छ। एउटा चाहिँ ग्याप ओपनिङ भएर बढेको छ र तैपनि यसले चाहिँ अलिकति सेलिङ प्रेसर पनि आएको छ। र यो एउटा राजनीतिक चेन्जको कारणले गर्दाखेरि बढेको कारणले गर्दा फेरि अब भोलिको दिनमा कतिको एउटा यसले टिक्न सक्छ त्यो चाहिँ अब हेर्न बाँकी नै छ। र एउटा सरकार कस्तो बन्छ, उसले कस्तो नीति ल्याउँछ त्यसमा पनि भर पर्ने हुन्छ। भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ नर्मल अलि भोल्युम ठिकै आएको छ, त्यस्तो विधि बढी पनि होइन, एउटा नर्मल भोल्युम नै आएको छ। बढेको बेला मार्केट बढेको बेला अलिक भोल्युम चाहिँ बढी आउनु पर्ने, तर भोल्युम त्यस्तो विधि धेरै चाहिँ आएको छैन र नर्मल भोल्युम नै आएको छ। र आरएसआईले पोजिटिभ देखाएको छ, अप ट्रेन्ड देखाएको छ। एमएसिडीले पनि एउटा बाई सिग्नल दिन खोजेको पनि देखिन्छ, एक दुई दिनमा चाहिँ बाई सिग्नल दिन सक्छ यसले र एउटा चाहिँ अलिकति पोजिटिभ हुन खोजेको यसरी देखाइरहेको छ भने अब 1 our time फ्रेममा हेर्छौँ भने सुरुमा चाहिँ राम्रैसँग बढेको थियो, त्यसपछि अलिकति एउटा करेक्सन आयो, प्रोफिट बुक आयो र अलिकति त्यस पछाडि चाहिँ लास्टमा अलिकति बाइङ प्रेसर पनि आएको छ। र यो चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ यो अप्पर ब्यान्डमा नै छ। ब्यान्डमा हेर्छौँ भने यो अप्पर ब्यान्डमा सपोर्ट लिएको छ भने अलिकति यो ब्यान्डमा पुग्न लागेको छ। यसले चाहिँ अलिकति तत्कालै एउटा ग्याप ओपनिङ भएको कारणले गर्दाखेरि चाहिँ अलिकति यसले पोजिटिभ हुन खोजेको छ। भोल्युम सुरुमा भोल्युम बढेको थियो, लास्टमा अलिकति नर्मल भोल्युम आएको छ। आरएसआई सुरुमा बढेको थियो, पछि अलिकति यसले चाहिँ साइडवेजको रूपमा देखाएको छ भने 1 our time फ्रेममा चाहिँ एमएसिडीले पोजिटिभ बाई सिग्नल दिएर पनि अलिकति पोजिटिभ नै देखाएको छ एमएसिडीले 1 our time फ्रेममा पनि। अनि साथीहरू, आजको यो मार्केट चाहिँ अलिकति राजनीतिक परिवर्तनको कारणले गर्दाखेरि भएको कारणले गर्दा अलिकति टेक्निकल्ली फर्मुलाले चाहिँ ठ्याक्कै त्यो देखाउन नसक्न देखाउँदैन। त्यसले गर्दाखेरि एउटा राजनीतिक चेन्जको कारणले गर्दाखेरि यसले एउटा सेयर मार्केटमा चाहिँ डाइरेक्ट इफेक्ट पर्छ। त्यसले गर्दाखेरि अब अझै के समय हेरेर हामीले डिसिसन गर्नुपर्ने देखिन्छ। तपाईँहरूमा फेरि पनि म नयाँ अपडेटहरू, डेली अपडेटहरू लिएर आइरहनेछु। यति बेलासम्म भिडियो साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला।